स्वागत छ सबैजनालाई आजको एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी सर्वप्रथम अहिले एउटा कम्पनी एनालाइसिस गर्छ। यस पछाडि हामी चाहिँ ओम मेगा सिरी फार्मास्युटिकल्स पनि मेडिकल कम्पनी एनालाइसिस गर्नेछौँ है। सुरुमा आजको पालो रहेको छ ग्लोबल आइएमई ब्याङ्क है त, GLOBAL। ल, सबैजनाले सुन्नु भएकै छ होला, ग्लोबल आइएमई ब्याङ्क नेपालको आइएमई ग्रुप अन्तर्गत पर्ने वाणिज्य ब्याङ्क हो। आइएमई ग्रुप अन्तर्गत नेपालको शिक्षा क्षेत्रमा, इन्सुरेन्स क्षेत्रमा दुवै लाइफ नन लाइफ, त्यसै गरी टेक्नोलोजी सेक्टरमा जस्तै हाम्रो नेप्सेको टिएमएस पनि आइएमई ग्रुप अन्तर्गत नै छ है। त्यसै गरी आइएमई ग्रुपको कम्पनीहरूमा, त्यसै गरी होटेल क्षेत्रहरूमा अनि अब जलविद्युत क्षेत्रमा, यातायात क्षेत्रमा सबैभन्दा एकदमै विस्तारित भएको ग्रुपमा चाहिँ हाम्रो आइएमई ग्रुप पर्छ। हामी चाहिँ आइएमई ग्रुप भनेर हेर्छौँ भने यहीँ छ होला सबै कुराहरू नै। लगभग 45 14,500 चाहिँ यसको नेसनल वाइड एजेन्ट छ। 5 मिलियन भनेको 50 लाख मान्छेलाई चाहिँ यसले प्रभावित पारिरहेको छ। 20,000 जनालाई चाहिँ यसले डाइरेक्ट नै रोजगार दिइरहेको छ। 40,000 चाहिँ इन्डाइरेक्टली रोजगार पाइरहेको छ। आइएमई ग्रुपको आइएमई अब ऊ भयो, यहाँ छ ल, इन्सुरेन्स भयो, sector energy, trading and retail, अनि त्यसै गरी लोजिस्टिकमा पनि है छ, फाइनेन्समा पनि है छ। ल हेर्नु त, अटोमोटिभ फाइनेन्समा हाम्रो आइएमई पे रहेको छ। र त्यसै गरी यो अर्को भने digital solution, IME digital solution भयो। अनि आइएमई पे त अहिले पनि भनेको थिएँ। आइएमई कोअपरेटिभको ग्लोबल आइएमई भयो है। अनि capital, global IME capital, Nepal infrastructure venture hire purchase, ल यतिमा चाहिँ डाइभर्सिफाइड छ है त। टुरिज्म एन्ड हस्पिटालिटीमा एलिया इला होटेल भन्ने छ नि, यो चन्द्रगिरी हिल्स पनि आइएमई ग्रुप अन्तर्गत नै पर्छ है। चन्द्रगिरी हिल्स भयो, the lake side retreat भयो। त्यसै गरी होटेल हिमालयन यो चाहिँ लाजिमपाटमा रहेको रहेछ। अनि आइएमई ट्राभल्स 1996मा चाहिँ फाउन्डेड भयो अरे। अनि लुम्बिनी केबल कार भइहाल्यो, मौला कालिका केबल कार, अनि सिक्लेस cable car, Pathibhara cable car, अनि जल्पादेवी, यो चाहिँ जल्पादेवी यो कैलालीमा होला है, पाथिभरा ताप्लेजुङमा। अनि अटोमोबिलमा चाहिँ हाम्रो उसको छ यो के अरे म्या भन्न आएछ उसको इस्कोट, यो चाहिँ डोजरहरू भयो। उके आइस अशोक किल्यानको, मैले फ्याट्ट भुलेँ है त, अशोक किल्यानको भयो। अनि इलेक्ट्रिक स्कुटरमा ऱ्याफ्टको इलेक्ट्रिक स्कुटर चाहिँ उनीहरूसँग रहेछ है त। अनि फाइनेन्स भयो, लोजिस्टिक पनि है छ है। फर्स्ट, सेकेन्ड बिलिनियर, थर्ड बिलिनियर चाहिँ लगभग नेपालदेखि नै आउने। ल, Mount Pumori air cargo limited has establish itself as a marketing leader भयो है। अनि हाम्रो ट्रेडिङ एन्ड रिटेलमा हाम्रो माइमार्ट भयो। माइमार्ट चाहिँ ऱ्यापिडली एक्सपान्डिङ ग्लोबल स्टोर्स, अनि headquarter Panipokhari, operation franchise store over 600 location in Nepal रे। CM trading primary distributor of Nepal largest and offer डिसोमको चाहिँ भयो है। यो पनि हेऱ्यो हामीले, यो विस्तृत रूपमा हेऱ्यो भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ क्या। अनि टेक्नोलोजीमा चाहिँ स्विफ्ट टेक्नोलोजी फिनटेक कम्पनी रेमिट्यान्सको लागि चाहिँ यसले बनायो। मिडास टेक्नोलोजी यसले चाहिँ हेल्थ सेक्टरहरूको लागि भयो। अनि स्मार्ट चोइस डिजिटल एससिटी यो चाहिँ ऊदेखि बनायो है। फेरि यो युनियन पे छ नि, यो चाहिँ चाइनाको हो है। रिगो चाहिँ special development human resource accounting सर्भिसको सफ्टवेयरहरू भयो है। अनि इनर्जीमा हेर्छौँ, हिमालयन एचपिपिएल माउन्टेन इनर्जी एउटै भयो। अनि अर्को Himalayan middle Kaligandaki hydro power, अनि त्यसै गरी टिप्ल्याङ कालीगण्डकी हाइड्रो पावर रह्यो है त।
म्याग्दी जिल्लामा। अनि स्पोर्टमा हेरौँ, ऊ छ यो चितवनको के एफसी चितवन भन्ने छ है त यिनीहरूको। यो चाहिँ उसको आइएमई ग्रुपको उसले छोराले सञ्चालन गर्ने के ढकाल, मैले ठ्याक्क नाम बोलेँ है त। आइजिएफ प्रुडेन्सियल इन्सुरेन्स यो छ, आइएम लाइफ इन्सुरेन्स यो थाहा छँदैछ है त। अनि इन्फोटेनमेन्टमा चाहिँ अब डिसोमको यिनीहरूको फाइबर नेट पनि भयो, हरेक कुराहरू भयो है त। डिसोम त भइहाल्यो होइन। अनि टुरिज्म एन्ड हस्पिटालिटी सबै कुराहरू हेऱ्यौँ है त। अब डाइभर्सिफाइड ब्याङ्किङमा चाहिँ आइएमई कोअपरेटिभहरू पनि, माइक्रो फाइनेन्स पनि भयो, ग्लोबल आइएमई माइक्रो फाइनेन्स है त। त्यति कुरामा चाहिँ डाइभर्सिफाइड छ आइएमई ग्रुप है त। यहाँ हेर, मिडिया, कम्युनिटी, करियर। ल ल, अब नेपालको सबैभन्दा नेप्सेमै लिस्टेड भएको पब्लिक सेयर बढी भएको कम्पनीमा हाम्रो ग्लोबल आइएमई छ। लगभग लगभग प्रमोटर र पब्लिक गरेर टोटल लिस्टेड सेयर चाहिँ 31 करोडको छ जस्तो लाग्थ्यो, अझ बढी रहेछ है त। अनि मार्केट क्याप हेर्छौँ भने चाहिँ 82.07 अर्ब छ, फ्लोट क्याप 40.21 छ, हाई क्याप छ। अनि पेड अफ क्यापिटल 38.12 अर्ब छ, टोटल मार्केट क्याप 82.07 अर्ब छ। अनि फ्लोट टाइपमा हाई क्याप छ। कारोबार आज कारोबार हुने 1 करोड 93 लाख रह्यो। 52 विक हाई चाहिँ 272.04, लो चाहिँ 163.51, 120 डे एभरेज 220, 180 डे एभरेज 223 रहेको छ। अल टाइम हाई भोल्युम 19,78,000 किता आएको छ। 52 विक हाई भोल्युम 14 लाखको छ, लो भोल्युम 35,000। अनि 50 डे एभरेज भोल्युम 1,03,000। इपिएस 15को छ, डिस्ट्रिब्युटेबल इपिएस 12को छ, नेटवर्थ 173 छ, नन पर्फर्मिङ लोन 4.98को छ, पिई 13.58 छ, अनि पिबी रेसियो 1.24 छ, आरओई 9.48 छ, अनि आरओए 0.9 छ, ग्रोथ रेट 38.12, पेक भ्यालु 0.37, ग्राम नम्बर 248.10, अनि एडजस्टेड ग्राम नम्बर 530को छ। बोनस सेयर र टोटल बोनस 5.50। यो आइएमए ग्रुपको यस्तो छ है, यो पब्लिक सेयर एकदमै धेरै भएको कारणले गर्दा कम्पनीको प्रोफिट जति प्रोफिट आउँछ यो डिभिडेन्ड चाहिँ लगभग लगभग नबिलको बराबर भन्दा पनि अझ नबिललाई त बेला बेलामा जितेको हुन्छ यसले होइन। त्यही भएर यसमा के हुन्छ भने यो डिभिडेन्ड दिन थोरै दिनुको कारण चाहिँ अब तपाईँको पब्लिक सेयर त्यति धेरै छ, त्यति धेरैमा चाहिँ लगानीकर्तालाई त्यो डिभिडेन्ड दिँदा डिभिडेन्ड वा बोनस दिँदा चाहिँ त्यो डिस्ट्रिब्युटेबल प्रोफिट नै अब त्यो त्यति धेरै हुने कारणले गर्दा यो कम्पनीको डिभिडेन्ड चाहिँ त्यति धेरै चाहिँ आउँदैन, किनकि लगभग लगभग प्रोफिट चाहिँ बरु अरू कुरामा इन्भेस्ट गर्यो भने कम्पनीले चाहिँ बढी नाफा कमाउँछ होइन। तर अब यो कम्पनीले मुख्य स्रोत नै हेर्नु त ब्याङ्कदेखि सुरु भएको आइएमई ग्रुप अहिले हरेक कुराको नेपालको इच एन्ड एभ्री सेक्टरमै उसले चाहिँ आफ्नो प्रभुत्व जमाइसकेको छ। सोच्नु त त्यति खतरा भइसकेको छ यो। अब ग्लोबल आइएमई ब्याङ्कले नै गर्दा हरेक कुरामा ऋणको फ्लो चाहिँ यिनीहरूको ब्याङ्कको थ्रुबाट भयो, अनि ब्याङ्कको थ्रुबाट भएपछि डाइभर्सिफाइड सेक्टरहरू त्यति धेरै डाइभर्सिफाइड भइसकेको छ आइएमई ग्रुपको। अब त्यही भएर यो आइएमई ग्रुप चाहिँ एकदमै लगभग लगभग नेपालको नम्बर 1 बिजनेस ग्रुप नै हो अहिले चाहिँ। अब चौधरी ग्रुप पछि चौधरी ग्रुपको अब विदेशतिर भएको कारणले होला नि त, नेपालमा चाहिँ यिनीहरूको आइएम ग्रुपको हरेक क्षेत्रमै प्रभुत्व भइसकेको छ। अब यसो गर्दा चाहिँ अब मानिसहरूले चाहिँ अब कस्तो कुराले यो उ गर्छ भन्ने कुरा अब मानिसहरूको जीवनमा चाहिँ इम्प्याक्ट डेन्जरै पारिसकेको छ। अब डाइभर्सिफाइड पनि छ। लगभग लगभग पछि चाहिँ नेपालको जस्तै रिलायन्स अदानी इन्डियाको छ, नेपालको चाहिँ यही आइएमई ग्रुप हुन्छ फर्स्टमा है। त्यो चाहिँ अब समयको कुरा पछि अब होला है। अहिले पनि अब केही समयपछि आउँछ न्युजहरू, त्यति डाइभर्सिफाइड छ यो। अनि अब हामी चाहिँ फन्डामेन्टल हेर्छौँ है त, फन्डामेन्टली पनि एकदमै राम्रो साउन्ड कम्पनी छ है त। जिएलओबिएल ग्लोबल आइएमई ब्याङ्क हाम्रो चुकुलबाट हेर्नुपर्छ है त, सिएचयुकेयुएल चुकुल। लगभग लगभग नेपालको one of the best commercial bank हो है, बेस्ट नै हो। हामी हरेक इन्डिकेटरहरू लगाएर हेर्छौँ।
अनि लोन हेऱ्यौँ है त, लोन। अनि त्यसै गरी रिटेन अर्निङ रहेको छ। अनि नेट इन्ट्रेस्ट इन्कम रह्यो है त। अनि सबै इन्डिकेटरहरू नै हेर्दै हेर्दै जाने। अनि अपरेटिङ प्रफिट, अनि बोनस, अनि राइट सेयर, अनि नन पर्फर्मिङ लोन हेर्छौँ। अनि बुक क्लोज डेट पनि हेर्छौँ है त हामी। अनि net fee and commission income, EPS annualize, अनि बेस रेट हेरौँ, अनि CD ratio, reserve and surplus। ल आएको छ इपिएस 16मा आएको छ, राम्रै छ इपिएस, त्यति साह्रो नराम्रो छैन। हामी नेट प्रफिट र रिजर्भ हेर्नुपर्छ। नेटवर्थ हेर्नु चाहिँ अहिलेसम्मको पिक छ नेटवर्थ। मैले भन्दै थिएँ नि यो कम्पनी एकदम ग्रोथ गरिरहेको छ। 125 छ दुई हजार 73-74मा भने अहिले हेर्नु त 2081-82मा 173 नेटवर्थ लिएको छ। एकदमै राम्रो छ, एकदमै राम्रो छ है। अनि नेट प्रोफिट हेर्नु छ भने क्वार्टरली नेट प्रोफिट रहेछ। अब फोर्थ क्वार्टर रिपोर्ट 2079-80को आएको रहेछ। त्यस पछाडि अब 80-81, अब 81-82को अर्को रिपोर्टमा नेट प्रोफिटको ग्रोथ पनि राम्रो छ कम्पनीको, त्यति साह्रो नराम्रो छैन। आरओई 9.69 छ, राम्रै छ। पेड अफ क्यापिटल त भइहाल्यो, paid up capital distributable EPS 12 भनेको 12% डिभिडेन्ड दिन सक्ने है। अनि सेयर प्रिमियम अनि रिजर्भ हेर्नु ल, कम्पनीको रिजर्भ एकदमै बढिरहेको छ। लगभग लगभग यो 2 खर्ब 48 अर्बको रिजर्भ हो यो। टोटल एसेट हेर्नु छ भने पनि ग्रोथ एकदमै राम्रो छ, स्टेडी नै ग्रोथ गरिरहेको छ। लाइबिलिटिजमा पनि बढिरहेको छ, तर लाइबिलिटिज पनि त्यति राम्रो पक्ष चाहिँ होइन है। डिपोजिट हेर्नुहुन्छ भने चाहिँ 4 खर्बको डिपोजिट छ कम्पनीमा है त। 4 खर्ब 87 अर्बको डिपोजिट छ। लोन चाहिँ 3 खर्ब 97 अर्बको रहेछ। अनि त्यसै गरी रिटेन अर्निङ भयो। अनि net interest income, net interest income भनेको कस्तो हो भने कम्पनीले ब्याजदेखि कमाउने आम्दानी भनेको नेट इन्ट्रेस्ट इन्कम हो। अब यो यसको ग्रोथ पनि अब जति ब्याजको फ्लो भयो उसले चाहिँ अब डिपोजिटबाट थोरैमा ब्याजमा पैसा ल्याउने अनि बढीमा दिने भयो। अनि अपरेटिङ प्रफिट भयो। अनि right share non performing loan 4.98को छ। अनि त्यसै गरी net fee and commission income पनि अप ट्रेन्ड नै देखिन्छ। अनि बेस रेट एकल बिन्दुमै छ 6.38, एकदमै लोएस्टमै आएको छ बेस रेट है त। अनि रिजर्भ एन्ड सरप्लस हेर्नुहुन्छ भने पनि ग्रोथ नै छ। रिजर्भ एन्ड सरप्लस मैले भन्दै थिएँ कम्पनीले चाहिँ एकदमै राम्रो ग्रोथ गरेको छ। यो कमर्सियल ब्याङ्कहरूमा एक्सपोनेन्सियल ग्रोथ गर्नेमा प्रायः जसो कमर्सियल ब्याङ्कहरू त सबै नै राम्रो छ, तर एक्सपोनेन्सियल ग्रोथमा चाहिँ हाम्रो यो ग्लोबल आइएमई चाहिँ छ है त। ल आजको लागि एनालाइसिस यति नै। हामी चाहिँ अर्को ओएमपिएलको पनि आज खाली भएको समयमा एनालाइसिस गरिन्छ। अनि अर्को भिडियो चाहिँ टेक्निकल इन्डिकेटर कसरी युज गर्ने भन्ने बारेमा हुन्छ। ल हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अब भिडियो चाहिँ यस्तै यस्तै बनाएको छु। यस्तै यस्तै भिडियो बनाउँदा चाहिँ के हुन्छ भने यो भिडियो चाहिँ अलि इन्टरेक्टिभ चाहिँ छैन नि होइन। अब आगामी दिनहरूमा मेरो यो एक्सपान्ड भयो भने चाहिँ मैले राम्रो भिडियो एडिटर हायर गरेर हजुरहरूलाई चाहिँ अलि इन्टरेक्टिभ अलि बुझ्न लायकको बनाउने छु। अहिले चाहिँ इन्टरेक्टिभ छैन किनकि अब मैले अरू अरू काम पनि गर्नुपर्छ, त्यही भएर हो। नत्र मैले चाहिँ यो बेस्ट बनाउनु मलाई आउँछ। मैले एडिटर हायर गरेर हुन्छ कि केही गरेर हुन्छ, मैले पछि ग्रोथ भइहाल्यो भने मैले यो यहाँदेखि गरेको आम्दानीहरू सबै यसैमै खर्च गर्नेछु। ल हजुरहरूको साथ सपोर्ट दिनुहोला। हजुरहरूलाई चाहिँ म नेपालकै बेस्ट फाइनेन्सियल वेबसाइट बनाएर हजुरहरू सामु प्रस्तुत हुनेछु। ल महत्त्वपूर्ण समयको लागि आभार प्रकट गर्न चाहन्छु। सबैजनाको दिन शुभ रहोस्। हस्त धन्यवाद।